मेरो प्रश्न चाहिँ यहाँ माछा बेचेर त्यो पैसा चाहिँ के कुरामा लगानी हुन्छ?
धन्यवाद बाबुको, एकदम राम्रो क्वेसन। यहाँको चाहिँ बाबु माछा बेचेर हामीले सङ्कलन गरेको पैसा के गरिन्छ भने यहाँ 1100 जना सेयर धनीहरू छन्, उहाँहरूलाई चाहिँ हामीले चाहिँ सेयर धनीहरूलाई चाहिँ दसैँमा हामीले चाहिँ त्यो पैसा चाहिँ बोनस चाहिँ बाँडिन्छ बाबु है।
अरू क्वेसन? स्कुल अनि यो रूपाताल मत्स्य सहकारीको स्थापना कहिले भयो भन्नुभयो?
2058 सालमा भयो नि। त्यो स्क्यानरमा छ कि सबै बच्चालाई स्कुलमा गएर क्लासमा स्पिकर बजाएरै सुनाइदियो भने सबै कुरो डिटेल कुरा हामीले नबुझेको कुराहरू पनि छ कि त्यहाँ, यो त विज्ञ कुराहरूले लेखेको भन्नु।
2058।
यहाँ चाहिँ बाबु पहिला चाहिँ अब पुरानो हुँदाखेरि त्यही 22देखि 25 होइन 26-27 किलोसम्म, अहिले त्यति ठुलो आउँदैन। अहिले रेसियोमा चाहिँ त्यो 5 किलो 7 किलोसम्म रेसियोमा आउँछ। हामी दाना दिन्न बाबु, यहाँ अर्ग्यानिक हो, यहाँ चाहिँ दाना युज गरिन्न सर हामी तालमा होइन।
माछा पालनले नेपालमा के कस्ता फाइदा दिएको छ?
नेपालमा भन्दा नि बाबु अब यहाँ संस्थाको सहकारी कुरा हो होइन, स्थानीय स्तरमा हामीले अब अहिलेसम्म गरिराखेको कुराहरू अब अहिलेसम्म यहाँका सेयर धनीहरूलाई चाहिँ घाटा भएको छैन भन्नु न, फाइदामै चलिरहेको छ।
स्थानीय स्तरमा
यो रूपाताल मत्स्य सहकारीको स्थापना गर्नुभएको छ नि हजुर, अनि यसको मुख्य उद्देश्य के थियो स्थापना गर्नुभएको?
मुख्य उद्देश्य भनेको के हो भने पनि यो जहिले यो रूपाताल वरिपरि जति पनि जनसमुदायहरू छन् नि त, अलिकति आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरू हुन्छन्, उहाँहरूको चाहिँ घर परिवारलाई के भन्छ रोजगार दिने, उहाँहरूलाई चाहिँ अब जागिर दिने यहाँ होइन, यसको मुख्य उद्देश्य त्यही नै हो। र मेन चाहिँ उद्देश्य उहाँहरूलाई चाहिँ रोजगार दिने र अनि अर्को कुरा के हो भने त्यही सेयर धनीहरूलाई त्यहाँबाट आएको प्रफिट चाहिँ अब त्यसलाई चाहिँ बोनस स्वरूप चाहिँ वितरण गर्ने कि त्यही नै हो।
के लाग्छ?
50 वर्षभन्दा अगाडि कम थियो।
अगाडिको भोटे ताल छ।
हो।
यसलाई यस्तो तरिका लगाउने गरिन्छ, यसलाई यहाँ यसरी हाल्नुपर्छ अनि यो प्वाल छ नि, प्वालमा यो यसरी घुसेर यो लक भयो। अब यसलाई खोल्नलाई यही हो हाम्रो चाबी, अब हातले बनाएको चाबी। अब यसलाई खोल्दाखेरि टक्क हजुरको यसरी हाल्नु पर्यो अनि यसो गरेर यसलाई स्याट्ट छिराउने, छिराएपछि यो तान्नुपर्छ है, निस्किन्छ। फेरि लगाउनु पर्यो भने ट्याक्क यसो गर्ने, ट्याक्क लगाइदिने सक्छ।
यो लक भयो है,
लक लाग्यो।
Thank you sir, thank you.
सबैले अलिक जान्नुहुन्न, अब पुराना पुराना हामीलाई त हजुरबाले सिकाउनु भएको
यो चल्ने अवस्थाकै भेटियो हाम्रो यहाँ अहिले हेर्न पाइयो।
यो पुरानो हजुरबाहरूले सिकाएको भएर यो यसरी हालेर टक्क पोस्ट गर्ने, यहाँ समात्ने, यो बाहिर टक्क। अब यो लाग्दैन, यो निकाल्नु पर्यो फेरि बाहिर, नत्र लाग्दैन। यो बाहिर निकालियो, यसलाई यहाँ हालियो, हजुरको यो ट्याक्क लक।
हजुर।
कुरा तपाईँले अलिक खोजी गर्नुहुन्छ नि त, हामी त जस्तै खाइन्छ।
होइन, त्यो राम्रो हुन्छ। फुटबलको लाखान के हो?
लास्टमा छिटो जानु, छिटो जानु, दौडिनु,
ल छिटो गरेर आइहाल्नु त बित्ता।
छिटो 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 आउनु।
आमा त माथिबाट आयो अँ त नि।
माथि देख अझै। हेर्नु कस्तो झम्सिनाको है। उतातिर नि देख।
उता त हामी
ओए अर्को नि आयो।
चितुवा स्क्वायर।
दुईटा रहेछ त।
पहिला।
कति राम्रो हुने है सर।
हेर्नु सर, हेर्नु यसको हात कत्रो है चितुवा।
बाबु राजा। त्यो सानोमै छ अझै। अर्को आयो, अर्को त कसलाई देखेर यस्तो।
त्यो त केटा, यो केटी हो। यता यता यता।
ओए ओए
बिचरा
सातो गयो होला है।
तारमा हात नलैजाऊ।
यहाँ नरहेछ कि सेफ्टी। अर्को सोल्टी।
यही यहाँ आउन खोज्यो।
हो।
उही कत्रो झन् त्यसको यत्रो डर, यसको ज्यान छुन पाए। दुइटा केटा रहेछ, दुइटै केटा खान। माथिको हेर्नु जाउँ न, उही उही लड्यो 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 लड्यो। जाउँ न हेर्नु।
कहाँ लड्यो?
ऊ दुइटै दुइटै।
हेर निस्किन मात्रै खोज्छ
सबै खिचेको थियो।
ल।
आउने साल खिचौँ न अनि।
ल।
ए नगर्नु।
रगत आएको देखिन? नङमा।
नङमा रगत।
त्यो
सर
बाहिर बाहिर बाहिर।
कस्तो गनाएको है।
उस्यालो।
पहिला पहिला मरेका बाँदरको हातमा चढेको।
यहाँबाट हेर्दा त इन्डियाको नक्सा देखिँदो रहेछ त।
होइन, डान्सर जस्तो देख्छ।
अघि हेर्नु।
यहाँ खुट्टा मुख आ गरेको यता।
यसो गरेको।
ऊ उतापट्टि उता।
तपाईँले जे अनुसन्धान गर्नु जे भिजन
इमेजिन जे हुन्छ त्यही देखिन्छ क्या।
त्यही भन्छ।
मलाई मृग चाहिँ भोक्क लाग्यो के अरे त्यो जरा होइन सर?
हो, चित्तल हुन्छन् खास गरी। यो चाहिँ निलगाई। अहिले मैले यहाँ माथि रतुवा मृगहरू हेरेँ।
ओइ मृग खान्छ यसले मान्छे?
खान्न, घाँस खाने।
ओइ कस्तो हो कि बाख्रा जस्तो।
र।
तिनीहरूले चाहिँ कोपार्यो भने त्यहाँ छ्यास्स केही भयो भने हाम्रो त्यो जनावरमा भएको रोगहरू चाहिँ हामीलाई सर्न सक्छ भन्ने कुरो मैले जानकारी दिएको, मैले जानेको कुरो।
हो, एकदम राम्रो हो।
अरू कुरो त मैले केही पनि जानेको छुइनँ।
ए
त्यहाँ लेखेका त्यो रुखहरूको नाम लेखेका छन्, तिमीहरूले कपी लिएर हिँड्यो, त्यो टिप्दै हिँड्यो भने भोलि आएर सरहरूले एन्सर सोध्यो भने तिमीहरू त्यहाँ गएको थियौ, भोलि इक्जाममा त्यसमा नि फर्स्टमा आउन सक्छौ।
गुड, साइन्टिफिक नेमहरू छ नि त त्यहाँ।
सरले नभने नि तिमीहरूले।
ए बाबु ल्याउनु पहिला एकछिन, अनि हामी माथि चढ्छौँ अनि भरौला।
सबै आउनु हो?
सबै आउनुभयो होला, मैले आफ्नो ग्रुप लिएर आएँ के अरे।
ए ल हुन्छ, धन्यवाद। हुन्छ।
क्लास 9 मा गएपछि यो ठेकी
यता बाहिर ननिस्किँदो रहेछ।
कस्तो डर लाग्ने हेर्नु त।
पानी पर्नु लाग्यो, छिटो छिटो हेर है।
मलाई त बाघै हेर्न मजा आउँछ।
नमस्ते सर, म प्रकृति तिवारी, कक्षा 8बाट, स्पेनिस हायर स्कुल। अनि यो रूपाताल मत्स्य सहकारीको स्थापना कहिले भयो?
2058 सालमा भयो नि।
गते थाहा छ?
गते थाहा भएन।
गते थाहा हुन्छ कि
58 साल लेख हुन्छ।
त्यो पनि थाहा हुन्छ बुकमा।
2058।
त्यो स्क्यानरमा छ कि बच्चाले स्कुलमा गएर क्लासमा स्कुलमा पढाएर सुनाइदिए हुन्छ सबै। 25 होइन, 26 27 किलोसम्म। अहिले त्यति ठुलो आउँदैन, अहिले रेसियोमा चाहिँ त्यो 5 किलो 7 किलोसम्म रेसियोमा आउँछ।
अनि यहाँ चाहिँ माछालाई कुन कुन दाना दिनुहुन्छ?
हामीले दाना दिन्न बाबु, यहाँ अर्ग्यानिक हो। यहाँ चाहिँ दाना युज गरिन्न सर हामी दाना।
माछा पालनले नेपालमा के कस्ता फाइदा दिएको छ?
नेपालमा भन्दैन बाबु, अब यहाँ संस्थाको सहकारी कुरा हो होइन, स्थानीय स्तरमा हामीले अब अहिलेसम्म गरिराखेको कुराहरू अब अहिलेसम्म यहाँका सेयर धनीहरूलाई चाहिँ घाटा भएको छैन भनौँ न, फाइदामै चलिरहेको छ।
यो रूपाताल मत्स्य सहकारीको स्थापना गर्नुभएको छ नि हजुर, अनि यसको मुख्य उद्देश्य के थियो स्थापना गर्नुभएको?
मुख्य उद्देश्य भनेको के हो भने पनि यो जहिले यो रूपाताल वरिपरि जति पनि जनसमुदायहरू छन् नि त, अहिले चाहिँ आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरू हुन्छन्, उहाँहरूको चाहिँ घर परिवारलाई के भन्छ रोजगार दिने, उहाँहरूलाई चाहिँ अब जागिर दिने यहाँ होइन, यसको मुख्य उद्देश्य त्यही नै हो। र मेन चाहिँ उद्देश्य उहाँहरूलाई चाहिँ रोजगार दिने र अनि अर्को कुरा के हो भने त्यही सेयर धनीहरूलाई त्यहाँबाट आएको प्रफिट चाहिँ अब त्यसलाई चाहिँ बोनस स्वरूप चाहिँ वितरण गर्ने कि त्यही नै हो।
छ यस्तो अब त्यस्तै अब आवश्यक
कतिका जग्गाहरू पनि त यहाँ उसमा भएको उ भएको होला नि, त्यस कारणले पनि
तालको वरिपरि भएको जग्गाहरूको त बोनस त यो नेपाल सरकारले नै दिएको छ।
त्यो जैविक विविधता जोगाउनको लागि पनि त्यो वरिपरिको स्थानीय स्तरलाई आर्थिक सहायता प्लस अनि जैविक विविधता संरक्षण गर्नको लागि त्यो।